त्वमेव त्वमेव सर्वं मम देव देव। यज्ञकर्ता परिवारको
बारेमा बोल्नको लागि आह्वान गर्दछु।
धन्यवाद त्रिशूल अभियान कर्ता दाईलाई, राजकुमार दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्रिशूल भनेको चाहिँ नभई नहुने शिवको विशेष चाहिँ त्रिशूललाई चाहिँ हामीले अति मान्नुपर्दछ। त्रिशूल बिना हरेक कार्यहरू चाहिँ अपूर्ण छ, अधुरो छ। त्यसकारणले गर्दाखेरि जुन पनि मन्दिरमा, जुनसुकै मन्दिर स्थापना गर्दाखेरि पनि त्रिशूललाई राख्न अति धेरै जरुरी छ। त्रिशूल बिना हाम्रो मन्दिर चाहिँ पूर्ण हुँदैन। त्यसै कारणले गर्दाखेरि जुनसुकै मन्दिरमा पनि त्रिशूल हुन धेरै नै जरुरी छ भन्न चाहन्छु। र हाम्रो यो सनातन हिन्दू धर्मलाई चाहिँ बचाउनुपर्छ। सबै यसरी नै एकजुट भएर अगाडि बढ्नुपर्छ। र दाइले, राजकुमार दाइले जुन कार्य गरिराख्नु भएको छ यसमा चाहिँ सबैजनाले साथ दिनको लागि चाहिँ आग्रह गर्न चाहन्छु। आज कलश यात्रा होइन, कलश यात्रा छ 9 दिनको होइन, 9 दिनको कार्यक्रम छ देवी भागवत। यसमा चाहिँ सबैजना चाहिँ समावेश भइदिनु होला भन्न चाहन्छु। र सनातन हिन्दू धर्मलाई चाहिँ बचाउनुपर्छ, सबैमा भक्ति भाव श्रद्धाहरू बढाउनुपर्छ। यसरी नै सबै एकजुट भएर अगाडि बढ्नाले हाम्रो सनातन हिन्दू धर्मलाई चाहिँ हामीले बचाउन सक्छौँ। त्यसैले सबै एकजुट भइदिनको लागि पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।
नारायण नारायण नारायण।
आज यस कलश यात्रामा सम्पूर्ण भक्तजनहरू आइदिनु भएको छ। हाम्रो आदरणीय गुरुहरू पनि यहाँ पालिदिनु भएको छ। अहिले हामी बसपार्क, पनौती बसपार्कदेखि हामी माथि कपालकोटमा 300 किलाको करिब करिब नाग स्थापना गर्न गइरहेका छौँ। सबै महिला टिमहरूले हामीलाई साथ सहयोग गर्नुभएको छ र हाम्रो आदरणीय पूजनीय माता सरुमाता पनि यस हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। साथमा दानु माता पनि आउनुभएको छ। सम्पूर्ण भक्तजनहरू आई हाम्रो यस त्रिशूल अभियानमा सबैको साथ सहयोग मिलिरहेको छ। सम्पूर्ण भक्तजनहरू आउनुभएको छ। सम्पूर्ण भक्तजनहरू आउनुभएको छ। सबैले कलश यात्रा को लागि हामीलाई सहयोग गर्नुभएको छ। अहिले हामी पनौती बसपार्कदेखि माथि कपालकोटमा करिब करिब 300 किलोको नाग हामीले स्थापना गर्दैछौँ र हामीलाई सबै महिला दिदीबहिनीहरूले, हाम्रो आमाहरूले, दिदीहरूले हामीलाई साथ सहयोग गर्नुभएको छ। हामी यस बस पार्कदेखि माथि कपालकोटमा नाग स्थापना गर्दैछौँ र केही समयपछि भालेश्वर महादेव मन्दिरमा 16 फिटको त्रिशूल स्थापना गर्दैछौँ र हामीलाई सबैजनाको साथ सहयोग मिलिरहेको छ भन्दै सम्पूर्ण भक्तजनहरूलाई। र अहिले हाम्रो 108 त्रिशूल महाअभियान चलिरहेको छ र केही समयपछि हामीले गोसाइकुण्ड जस्तो पवित्र ठाउँमा हामीले नेपालको सबैभन्दा त्रिशूल पितृहरूको नाममा अखण्ड दिया हामीले निर्माण गर्दैछौँ। सम्पूर्ण हाम्रो श्री सूर्यनारायण प्रेम सेवा आश्रमद्वारा सबैजना भक्तजनहरूले हामीलाई कलश यात्रामा सहायता गर्नुभएको छ र साथमा हाम्रो दिव्येश्वरको उपाध्यक्ष दिनेश गिरीजी पनि आउनुभएको छ। मलाई हर क्षेत्रमा उहाँले साथ सहयोग गर्नुहुन्छ र हाम्रै टिममा हुनुहुन्छ। आज हामीले भालेश्वर महादेव मन्दिरमा 16 फिटको त्रिशूल र करिब करिब 300 भन्दा नि बढी नै होला हजुर। हाम्रो यो नाग करिब करिब 500 केजीको नाग होला है। एउटै ढुङ्गाबाट बनेको, एउटै पत्थरबाट निर्माण भएको नाग पनि हामीले त्यहाँ राख्दैछौँ। र सम्पूर्ण भक्तजनहरूलाई म के आह्वान गर्न चाहन्छु भने सबैजना हाम्रो कथा सुन्नको लागि, देवी भागवत सुन्नको लागि माथि कपालकोटमा सम्पूर्ण भक्तजनहरू आउनको लागि मैले निमन्त्रणा र आह्वान गर्दछु। सबैजना आइदिनु होला भन्न चाहन्छु। र हाम्रो प्रमुख वाचक मुक्तिनाथ तिवारी गुरु हाम्रो अहिले 18 पुराणको गाथा पनि हुनुहुन्छ हाम्रो मुक्तिनाथ तिवारी गुरुज्यू र साथमा हाम्रो गुरु दुवै गुरुहरूले वाचक गर्दै हुनुहुन्छ। र सम्पूर्ण भक्तजनहरूलाई म के भन्न चाहन्छु भने कपालकोटमा सबैजना हाम्रो यो करिब करिब 500 केजी होला, 300 नै 500 केजीको नाग स्थापना हुन गइरहेको छ र 16 फिटको त्रिशूल भालेश्वर।
महादेव मन्दिरमा स्थापना हुन गइरहेको छ। सबैको साथ सहयोगबाट नै हामी यस कार्यक्रमलाई सफल पार्दैछौँ। आज हामीलाई आमा दिदीहरू बहिनीहरूले हामीले कलश यात्रामा सहयोग गर्नुभएको छ, साथ सहयोग गर्नुभएको छ। र गुरुजीलाई मैले केही यसबारेमा विषयमा सोधेँ,
नारायण नारायण नारायण।
18 पुराणको बारेमा केही
हजुर, यो हाम्रो विशिष्ट अभियान हामीले सञ्चालन गरेका छौँ। हाम्रो कार्यक्रम छ 18 पुराण सम्पन्न गर्ने, 108वटा त्रिशूल हामी थापना गर्ने र सत्य सनातन धर्मलाई बलियो र दिगो बनाउने, हाम्रो नेपालमा शान्ति प्राप्त गर्नको लागि हामीले यो महान अभियान हामी थालेका छौँ। सम्पूर्ण देशवासीहरूले तन मन धनले हामीलाई सहयोग गरेर हामीलाई सफल पारिदिनु हुन विनम्र अनुरोध गर्दछु। हरिओम तस्।
हाम्रो सरलाई पनि
नमन गर्न चाहन्छु। म विश्व हिन्दू महासङ्घ पनौती नगर अध्यक्ष मोहन कुमार बस्नेत। आज हाम्रो यो त्रिशूल स्थापना चाहिँ हाम्रो भालेश्वर मन्दिरमा, त्यसपछि सेतीदेवी नाग हाम्रो कपालकोट स्थितमा चाहिँ स्थापना छ।
बालेश्वर मन्दिर
सम्पूर्ण भक्तजनहरू उपस्थित भएर यहाँ उपस्थित भई कथा श्रवण गर्नलाई हार्दिक निमन्त्रणा साथ म विश्व हिन्दू महासङ्घ पनौती नगरका सम्पूर्ण पदाधिकारीलाई म हार्दिक निमन्त्रणाको सहित सम्पूर्ण यथासके केही छैन आउनुहोस्, कथा सुन्नुहोस्, बस्नुहोस्, उपस्थित हुनुलाई म हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद। हरिओम तत्सम। धर्म।
आज हामीले यस पनौती नगरपालिकामा 108 त्रिशूल मध्ये हामीले अहिले करिब करिब 22वटा त्रिशूल स्थापना गर्न गइरहेका छौँ र केही समयपछि भालेश्वर महादेव मन्दिरमा 16 फिटको त्रिशूल र करिब करिब 300 केजीभन्दा बढी नै होला हजुरको सेती नाग माथिपट्टि हजुरको कपालकोटमा हामीले स्थापना गर्न गइरहेका छौँ र हामीलाई सम्पूर्ण भक्तजनहरूको साथ सपोर्ट मिलिरहेको छ। सम्पूर्ण भक्तजनहरू आइदिनु भएको छ। आज दिदीबहिनीहरू आमाहरू हामीलाई कलश यात्रामा साथ सहयोग गर्नुभएको छ, उहाँहरू आएर उपस्थित गर्नुभएको छ। पछि कपालकोटमा करिब करिब 300 केजीभन्दा पनि बढी नै होला नाग, 500 केजीको नाग हामीले त्यहाँ स्थापना गर्दैछौँ र भालेश्वर महादेव मन्दिरमा 16 फिटको त्रिशूल स्थापना गर्न गएका छौँ र केही समयपछि सम्पूर्ण भक्तजनहरूलाई हाम्रो आदरणीय प्रमुख गुरुको मुखारबिन्दुबाट, मुक्तिनाथ तिवारी गुरुको मुखारबिन्दुबाट राम्रो राम्रो बाणीहरू, ज्ञानका कुराहरू लिनको लागि 9 दिन हाम्रो देवी भागवत सुरु हुँदैछ। सम्पूर्ण भक्तजनहरू, बुवा आमा दिदी बहिनी, सम्पूर्ण पनौती नगरवासी, सम्पूर्ण नेपालीहरू आइदिनको लागि म आह्वान सादा निमन्त्रणा गर्न चाहन्छु। जय शम्भु।
उहाँहरूले 108 त्रिशूल राख्न खोज्नु भएको रहेछ, धर्मको जागरण गर्न खोज्नु भएको रहेछ। यसमा होस्यमा हैँसे सबैले गर्नुपर्छ। अब धेरै हाम्रो यहाँ हजुर, म यहीँको स्थानीय बासिन्दा हो। मलाई पनि धर्मप्रति आस्था छ। यसमा हामी धेरै खुसी छौँ।
म यही पनौती 8 मर्फीबाट देवकी घिमिरे। यो हिन्दू धर्म जागरण अभियान अन्तर्गत जुन 108 शिवलिङ्ग विभिन्न ठाउँमा सङ्कल्प पुराण त्रिशूल, यो चाहिँ एकदमै राम्रो हाम्रो हिन्दू धर्म जोगाउनको लागि म पनि एक हिन्दू धर्म मान्ने र भगवान्प्रति आस्था राख्ने हुनाले यो कार्यक्रम चाहिँ एकदमै खुसी लागेको छ।
राधे राधे।
जुन हाम्रै ठाउँमा हुन लागेको छ, यसको लागि चाहिँ अझै धेरै खुसी छौँ हामी। हाम्रो धर्म रक्षा गर्नुपर्छ, हामीले नगरे कसले गर्ने भन्ने पनि हामीलाई लागिरहेको छ।
यो दिव्य स्वरूप भएको भगवान शिवको भैरव रूपी त्रिशूल हामीले प्रत्येक शिवालयमा थापना गर्ने र जुन जुन पीठमा थापना गरिन्छ त्यो त्यो पीठमा हामीले देवीको पीठमा देवी भागवत, शिवको पीठमा शिव पुराण र कृष्णको मन्दिरमा भागवत, यस्तै गरिकन हामीले 108 त्रिशूल थापना गर्ने अभियान राखेका छौँ। यसमा सबै सम्पूर्ण देशवासीहरूले हस्यमा हैस्य गरेर यो कार्यलाई सम्पन्न गरिदिनु हुनेछ भन्ने हाम्रो ठुलो विश्वास छ, ठुलो धारणा छ। यसले देशमा धेरै ठुलो शान्ति ल्याउँछ र किनभने देशमा धेरै विकृति र विसङ्गतिले छायो, धर्म हाम्रो हिन्दू धर्म समाप्त भएर गयो। त्यसकारणले हामीले हिन्दू धर्मको खम्बा गाड्नको लागि भगवान भोलेनाथको त्रिशूल गाडेर हामीले धर्मलाई थापना गर्ने अभियान हामीले चलाएका छौँ।
त्रिशूलको जुन आयोजक कमिटीबाट जुन यहाँ पनौतीलाई पनौती क्षेत्रलाई पर्यटन र धार्मिक क्षेत्रको लागि उजागर गर्नुभएकोलाई सबैले शुभकामना दिई यहाँको सम्पूर्ण पनौतीको वासीबाट उहाँले साथ सहयोग रहेको म जानकारी पनि दिन चाहन्छु। धन्यवाद।